रामले मुना र कमलालाई अब अलग अलग राखिदिने, माना चामल भरेर छुट्याइदिने भन्ने कुरा गरिसकेपछि घर परिवार सबैजना साँझमा जम्मा भएको बेलामा सुनाइदिन्छन्। त्यसपछि त सबैजना अचम्म मान्छन्। कमलाले भने किन यस्तो कुरा गर्नुभएको, यसरी हामी छुट्टिनु हुँदैन, के भन्छन् समाजका मान्छेहरूले, रामले बिहे गरेको एक वर्ष पनि नहुँदै छुट्याएर राख्यो, मिलाउन सकेन भनेर कुरा काट्दैनन्, बिजेत हुँदैन भन्दाखेरि रामको बुवाले भने के कुरा गरेको बुहारी, छोराले एकदमै ठिक भनेको छ, अब तिमीहरू छुट्टिएर बसेकै राम्रो हुन्छ, यसरी दिनदिनैको किचकिच सहनु भन्दा भन्छन्। अनि सुशीलाले पनि ठुलबाले भन्नुभएको एकदमै ठिक हो, यो मुना भाउजू त पापिनी हो, कतिखेर तपाईँलाई पिटेर मार्छे भन्ने कुरा थाहा हुँदैन, बरु तपाईँ एक्लै हुनुभयो भने त तपाईँलाई अलिकति भए पनि सुख त हुन्छ, त्यही भएर अब तपाईँहरू छुट्टिएरै बसेको राम्रो हुन्छ भन्छन्। अनि त्यसपछि त मुनाले मलाई कसैसँग छुट्टिनु पनि छैन, सँगै बस्नु पनि छैन, मेरो कुरा यति हो कि मलाई जसरी भए पनि छिटोभन्दा छिटो डिभोर्स चाहिन्छ भन्छन्। अनि त्यसपछि त श्रुतिले पनि त्यही त नि, डिभोर्स त दिनु परिहाल्यो नि, कति भइसक्यो छुट्टिने भनेको, त्यति भन्न के भ्याएकी थिइन्। अनि सृजनाले पनि 2 महिना भइसक्यो डिभोर्स मागेको, जसरी भए पनि डिभोर्स दिनुपर्छ, अनेकौं बहाना गरेर डिभोर्सको कुरालाई टार्न पाइन्न भन्दाखेरि रामले मलाई अरू कुरा केही पनि थाहा छैन, भोलिदेखि नै कमला र मुना अलग अलग भएर बस्नेछन्, मानपाथी अलग अलग गरिनेछ, मैले समाज बोलाइसके, समाजका मान्छेहरू सबै आउनेछन्, भोलि भोलि नै निर्णय हुनेछ, अनि फेरि बाँकी कुरा पछि गरौँला भन्दै रामले त आफ्नो निर्णय सुनाइदिन्छन्। अनि रामले त्यसरी आफ्नो निर्णय सुनाइसकेपछि अब यहाँ बसेर केही फाइदा छैन, खुरुक्क आफ्नो आफ्नो कोठातिर जा, अब भोलि अंशबण्ड हुन्छ भन्दै भित्र जान्छन्। बुवा पनि छोराले भनेको ठिकै हो भन्दै भित्रतिर जान्छन्। अनि कमला र सुशीला पनि रामले अचानक यस्तो निर्णय किन लिनुभएछ त भन्दै जान्छन्। अनि उनीहरू गइसकेपछि त ती तिनटी त्यस्तो भन्न पाइन्छ कि क्या हो, जति बेला पनि कुरा टार्ने भन्दै त्यही बाहिर बोल्न थाल्छन्। अनि श्रुतिले चाहिँ जा न जा मुना, तँ गएर भन भन्दाखेरि मुना भने म त झुकेर बस्दै बस्दिनँ यो घरमा, म बस्दै बस्दिनँ भन्छन्। भोलिपल्ट बिहान गाउँका मान्छे सहित रामका परिवार पनि सबै थिए। अनि रामले सामानहरू दुई भाग लगाइसकेका रहेछन्। ल सामान अलग्याउने काम पनि भइसक्यो, अब एउटा भाग एकजनाले रोज्नु पर्यो भन्दाखेरि श्रुतिले भने मुनालाई यो ओल्लो सामान रोज है भनेर सिकाउँछिन्। अनि मुनाले पनि त्यसै गरी मैले यो ओल्लो सामान रोजेँ है भन्छन्। अनि रामले चाहिँ ल सामानहरू अंशबण्ड लगाउने काम त भयो, अब खेतबारी अंशबण्ड गर्नु पर्यो है भन्दै माथिको टारी खेत अनि अर्को बारी चाहिँ मुनालाई भयो, अनि गैरी खेत र माथिको बारी चाहिँ कमलालाई भयो है भनेर छुट्याइदिन्छन्। अनि त्यति भनिसकेपछि अनि रामले चाहिँ ल अब जग्गाको अंशबण्ड पनि भयो, अब कुरा रह्यो घरको, हामीसँग एउटा मात्रै घर छ, यो घर किन्दाखेरि मुनाको पैसा परेको छ, अब सिधा सिधा भन्ने हो भने यो घरको मालिक नि मुना नै हुन्, त्यही भएर मुनालाई यो घर भन्छन्। त्यसपछि त सबैजना अचम्म मान्छन्। अब यो घरबाट मुना होइन कमला जान्छे भनिसकेपछि त सबै गाउँलेहरू त्यस्तो भनेर कहाँ हुन्छ र, कमला भाउजू कहाँ? ए हिरा दिदी हाम्रो भिडियो त हेर्दै हुनुहुँदो रहेछ, तर भिडियोमा लाइक अनि च्यानल सब्सक्राइब गर्न त बिर्सिनु भएछ नि। ल छिटो छिटो भिडियोमा लाइक च्यानल सब्सक्राइबका साथै तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कमेन्ट गरिहाल्नुहोस् है। अब भने कहानीमा अगाडि बढाउँ। कहाँ जाने हो र कमला भाउजूलाई तपाईँले निकाल्न पाउनुहुन्न भनेर कराउँछन्। अनि सुशीला पनि त्यसरी नै कमला भाउजूलाई त्यसरी ननिकाल्नु भनेर कराउँछिन्। अनि त्यसपछि त रामले यहाँ तपाईँहरू बोलेर केही फाइदा छैन, मैले सुनाउनु पर्ने हो, मैले सुनाइसकेँ, यो घरबाट मुना होइन कमला जान्छे भनेर भनिदिइसकेपछि त रमेश दाई रिसाउँदै हातमा भएको त्यो खाता भुइँमा पछार्दै यो कस्तो खाले निर्णय हो, तिम्रो दिमाग त ठिक छ भाइ, तिमीले के भन्दैछौ भनेर हामीलाई यो कुरा मान्ने छैन, त्यस्तो भनेर हुँदैन, यो घर पनि दुई भाग लगाउनु पर्छ, नत्र बिचरी कमला कहाँ जाने भन्दाखेरि रामले त्यसको पनि उपाय छ मसँग, तपाईँले चिन्ता गर्नु पर्दैन भन्दै कमलाको लागि मैले उ त्यहाँ घर बनाएको छु भनेर स्याउलाले बारेको एउटा झुप्रो घर देखाउँछन्। त्यति भनेर रामले त्यो झुप्रो घर देखाइसकेपछि त गाउँलेहरू एकदमै अचम्म मानेर त्यही घरतिर हेर्छन्। बिचरी कमला पनि एकदमै निराश भएर त्यतैतिर हेर्छिन्। अनि त्यसपछि ल अब घरको कुरा पनि भयो है, अब चाहिँ कमला त्यही घरमा गएर बस्छिन् भने। अनि रामले त्यति भनिसकेपछि अनि राम त चाहिँ मुनासँग बस्छस् कि कमलासँग बस्छस् त भनेर सोद्धाखेरि रामले म कमलासँग नभएर मुनासँग बस्छु भन्छन्। त्यसपछि त सबैजना अचम्मै मान्छन्। बुवा रिसाउँदै ठुइक्क तेरो दिमाग त ठिक छ, जसले तँलाई देख्न रुचाउँदैन, अन्याय अत्याचार गर्छ त्यहीसँग बस्छु भन्न तँलाई अलिकति पनि लाज लाग्दैन? बुवाले त्यति भनिदिइसकेपछि बुवा तपाईँ धेरै नबोल्नुहोस्, यो मेरो विषयको कुरो हो, मैले निर्णय गरिसकेँ, अब म मुनासँगै बस्छु, कमलासँग बस्दिनँ भन्छन्। र तपाईँहरूलाई पनि आखिर रामले कमलालाई नरोजेर मुनालाई किन रोज्यो त भन्ने लागेको होला।
सुन्नुस् ल, म यो कुरा पनि तपाईहरुलाई क्लियर गरिदिन्छु। आजभन्दा 15 दिन अगाडि मेरो टाउको कमलाले फुटाएकी थिए। कमलाले त्यसरी मेरो ज्यान मार्ने कोसिस गरेकी थिए अनि त्यस्तोसँग म कसरी बस्न सक्छु, त्यही भएर म कमलासँग नबसिकन मुनासँग बस्न लागेको हो भन्छन्। अनि रामले त्यति भनिसकेपछि चतुरेले चाहिँ किन झुटो बोल्नुहुन्छ राम दाई, खासमा त्यो दिन यस्तो भएको थियो भन्दै ती दिनका कुराहरू भन्न थाल्छन्। रामले मुना र कमलालाई हुत्याइदिएर गइसकेपछि अलि पर पुगेका थिए। मुना रिसले चुर हुँदै रामलाई हान्न भनेर चिरपट बोकेर गएकी रहेछन्। अनि अब मुनाले रामलाई हान्ने भई भनेर कमलाले पनि मुनालाई हान्न भनेर चिरपट लिएर गएकी रहेछिन्। मुनाले रामलाई हान्न ताकेकी थिइन्, कमलाले चाहिँ मुनालाई हान्नको लागि कोसिस गर्दाखेरि मुना तल झुकिछन्, त्यही दाउरो गएर रामको टाउकामा लागेर रामको टाउकोबाट रगत आएको रहेछ। ती सबै कुराहरू भनिसकेपछि खासमा यस्तो भएको हो भनेर चतुरेले सबै कुराहरू सुनाइसकेपछि पनि रामले तर जे भए पनि मुनाले नभएर कमलाले हानेकी त हो नि, उसैको कारणले गर्दाखेरि मेरो ज्यानै गएको थियो धन्न भन्छन् र ल अब चाहिँ मैले निर्णय गरिसकेँ भन्छन्। अनि अझ कमला बाहिरबाट हेर्दा मात्रै सोझियो, भित्रभित्र कतिको घातक छ भन्ने कुरा त मैले योभन्दा पहिला पनि भोगिसकेको थिएँ भनेर राम यसरी रिसाएर बोल्दाखेरि त बिचरी कमलाको आँखाबाट आँसुका धारा खस्छन्। कमलाले रामलाई सधैँभरि नै माया गरिरहेकी थिइन् अनि सधैँभरि गर्ने नै छिन्। कमलाले कहिल्यै पनि रामको नराम्रो सोचेकी थिएनन्, तर अहिले हेर्नुहोस् त एकाएक रामले आफ्नो व्यवहारमा यस्तो परिवर्तन ल्याएको देख्दाखेरि बिचरी कमलाको मन भने साह्रै रोएको छ। हेर्नुहोस् कुरो यही हो, त्यसैले मेरो लागि कमला भन्दा मुना प्यारी छ, अबदेखि म यहीँ बस्छु अनि यो घरमा चाहिँ बा श्रुति सिर्जना मुना र म बस्छौँ भन्दाखेरि बिचरी सुशीला रुँदै दाइ तपाईँले यो के भन्नुभएको, तपाईँलाई अलिकति पनि कमला भाउजूको माया छैन, तपाईँले किन यस्तो निर्णय लिनुभयो भन्दाखेरि त राम रिसाएर तँ चुप लाग है, यो मेरो पारिवारिक विषय हो, तँ धेरै नबोल, बस्न मन छ भने खुरुक्क कमलाको सामान उठाएर त्यो छाप्रोमा गएर बस, होइन भने तँलाई मैले तराई पठाइदिन्छु भनेर थर्काइदिन्छन्। यसरी अब रामले सबै कुराहरू छुट्याइदिइसकेपछि मुना पनि मक्खै परिरहेकी थिइन्। अनि रामले चाहिँ ल अब कमला र मुनाको मानोपाती भरेर छुट्याउने काम पनि सकियो, तपाईँहरूले चाहिँ कमलाको सामान छाप्रोसम्म पुर्याइदिनुहोस् भनेर गाउँलेहरूलाई अराएपछि बिचरा गाउँलेहरूले पनि कमलाको सामान ओसार्न थाल्छन्। अनि कमला त एकदमै निराश भएर पोको बोकेर रुँदै रुँदै यसो यता आएकी थिइन् अनि रामको बुवालाई हेरेर बेसरी रुन्छिन्। अनि रामले यसरी अंश बन्ड गरिदिँदाखेरि मुना श्रुति सिर्जना चाहिँ एकदमै मक्ख परेका थिए। मुनाले आखिर मेरै जित भयो, कमला यो घरबाट निस्किएर गई भन्ने सोचेर होला एकदमै खुसी भएकी थिइन्। अनि रामले पनि रिसाउँदै कमलालाई ल कमला आफ्नो सामान बोकेर छाप्रोतिर गए हुन्छ भनेर अर्डर दिन्छन्। त्यसपछि त बिचरी सुशीला र कमला त रुँदै रुँदै आउँछन्। अनि रामले त्यतातिर सामान देखाइदिइसकेपछि सबै गाउँलेहरू मिलेर त्यो सामानहरू बोक्छन्। अनि कमला र सुशीलाले पनि सामान बोकेर रुँदै रुँदै त्यहाँबाट जान्छन्। राम चाहिँ एकदमै रिसाएको जस्तो गरेर हेरिरहेका थिए। आखिर रामले किन त्यस्तो गरे त? मुनालाई नभएर कमलालाई त्यो घरबाट निकाल्नु रामको गल्ती त भएन, या फेरि मुनाको खेल जित्नको लागि रामले यो सबै नयाँ योजना गरेका होलान् त? अब जे जे भए पनि रामको चाहिँ यो खेलमा जित हुनै पर्छ, यो सबै रामले मुनालाई हराउनका लागि गरेको हुनुपर्छ है भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।